हाम्रा चाडपर्वहरू आशा र उत्साहका संवाहक हुन् र यी चाडपर्वहरूले हामीलाई सधैँ ऊर्जा दिने गरेको छ। र यस क्रममा काठमाडौँ उपत्यकामा हरेक वर्ष मनाउँदै आएको घोडे जात्रा एउटा परम्परा हो, एउटा आस्था हो, एउटा विश्वास हो र धार्मिक अनुष्ठान पनि हो। यो परम्परा विशेष गरी काठमाडौँको टुँडिखेलमा घोडे जात्रा मनाइने गरेको छ भने ललितपुरमा भने फरक फरक रहेको छ। ललितपुरको तपाईँले देखिरहनु भयो यो दृश्य हो बालकुमारी मन्दिरको। बालकुमारी मन्दिरमा एउटा मात्र घोडा डगुर्याएर घोडे जात्रा मनाउने गरेको छ र स्थानीय परम्परा र संस्कृति अनुसार यसरी घोडा जात्रा मनाउनुको बेग्लै गौरवता र बेग्लै रोमाञ्चकता रहेको छ। यो हो बालकुमारी मन्दिर, आस्था र विश्वासको प्रतीकको मन्दिर हो बालकुमारी मन्दिर। बालकुमारी मन्दिरबाट एउटा घोडा डगुर्याएर ललितपुरको मङ्गल बजारसम्म पुर्याउने गरेको छ र यहाँ मनाइने चाडपर्व मध्येको एउटा बेग्लै चाडको रूपमा पनि मानिन्छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा आफ्नो शैलीबाट घोडे जात्रा मनाउने गरिए तापनि र एउटै मात्र घोडा डगराउने चाहिँ परम्परा चाहिँ ललितपुरमा मात्रै रहेको छ र काठमाडौँमा चाहिँ टुँडिखेलमा बृहत रूपमा नेपाली सेनाले घोडा जात्रा मनाउने गरेको छ भने ललितपुरमा यो बालकुमारी मन्दिर परिक्रमा गरेर यो घोडे जात्रा मनाउने कार्य सम्पन्न भएको छ। र यो घोडे जात्राको अवसरमा बालकुमारी मन्दिरमा एउटा विशेष मेला नै हुने गरेको छ। यस सम्बन्धमा हाम्रा संवाददाता सुनकुमार अवालले गरेको यो रिपोर्टिङ तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु।
नमस्कार, सङ्कल्प नेपाल टेलिभिजनबाट हार्दिक स्वागत तथा अभिवादन। आज घोडे जात्राको उपलक्ष्यमा यो ललितपुर यो बालकुमारीबाट घोडे जात्रा एउटा घोडा दौडाउने भन्ने कार्यक्रम रहेको यो ललितपुर बालकुमारी हो। यो नेपाली होममेड चक्लेट हो। यो कति पर्छ यो चक्लेटको?
यो हेरी हेरी छ दाइ।
ए हेरी हेरी छ, हेर्दै खाउँ खाउँ लाग्ने छ होइन?
यो बारको चाहिँ 250, बारको चाहिँ 250 छ हाम्रो।
हजुर हजुर।
ग्लास लिनुभयो भने 280 छ।
यो चाहिँ 280,
यो हजुर, यो ग्लासवाला चाहिँ 280, यो चाहिँ 250।
280। हजुर,
अनि तपाईँको यस्तो ललिपपवाला चाहिँ 100 छ।
100। हजुर हजुर
हजुर, अनि हाम्रो यही यस्तै खालको खुल्लामा चाहिँ हाम्रो 5 पिस र 100 गरेर चाहिँ दिइरहेको छौँ।
हजुर। ए हो, जस चक्लेट चाहिँ एकदम मिठो जस्तो लाग्छ, मिठो नै होला होइन र?
टेस्ट गर्नुभएको छैन? टेस्ट गर्नु न, टेस्ट गराउँ न दाइलाई चाहिँ।
छैन छैन।
खाएर हेर्नु मन पऱ्यो भने लान सक्नुहुन्छ है, अरूहरूलाई पनि लगिदिनु सक्नुहुन्छ।
हजुर हजुर, यो टेस्ट गर्ने हो। ल धन्यवाद।
मलाई पनि देखाउनु न यसो। ए होइन त्यसो।
ल, तपाईँ चाहिँ सङ्कल्प नेपाल टेलिभिजनमा हुनुहुन्छ है, अब यो बारे चाहिँ अलि भनिदिनुहोस् न।
हाम्रो यो मेल्ट एन्ड मिठाई भनेर छ हाम्रो चक्लेटको नाम चाहिँ होइन।
हजुर हजुर
अनि हामी चाहिँ यो चाकुपाटमा छ हाम्रो चक्लेटको चाहिँ।
हजुर हजुर।
अब बाहिर विदेशमा नगई नेपालमै स्वदेशमा केही गरौँ भनेर चाहिँ हामीले अब यो नेपालमै होममेड चक्लेटको थालनी गरेको छौँ।
यो एकदम राम्रो। हजुर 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 हजुर
र अब यसमा चाहिँ अब तपाईँहरूको पनि साथ र सहयोगको चाहिँ पूर्ण अपेक्षा गर्दछु।
हजुर हजुर
हामी चाहिँ फेसबुकमा पनि छौँ, इन्स्टाग्राम, टिकटकहरूमा पनि छौँ होइन, सोसियल मिडियामा।
हजुर हजुर। के नाममा छ हजुर?
हाम्रो यही मेल्ट एन्ड मिठाई भनेर छ।
ए मेल्टन।
उता पनि छ, यता यो पनि खिच्नु।
हजुर हजुर, यही हो नेपाली होममेड चक्लेट, चाकुपाट ललितपुर।
हाम्रो होममेड। हजुर, तपाईँहरूले अब अनलाइनमा अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ नम्बर पनि छ।
मोबाइल नम्बर पनि 98476938 र 73।
हजुर,
यो नेपाली होममेड चक्लेट हो। यो बालकुमारी, ललितपुरको बालकुमारीमा आज स्टल राखेको भनिन्छ कि के भनिन्छ हजुर?
आज चाहिँ हामी घोडे जात्राकै
यो हजुरको चाहिँ शुभ नाम के हो?
स्टल भनिन्छ। मेरो रितेश हो, बज्राचार्य।
रितेश महर्जन बज्राचार्य।
हजुर
ठिक छ, एकदम राम्रो छ यो।
हजुर, हुन्छ।
हस् त, धन्यवाद, नमस्कार।
ए हुन्छ हुन्छ, नमस्ते। हजुर।